अहिले ठ्याक्कै 4:15 भयो। अब हामी बिस्तारै जाने हो, अपडेट दिँदै जाने।
यहाँ गएर चाहिँ रेनको
हामी चाहिँ यता दक्षिणकाली, हामी चाहिँ यतापट्टिबाट अब हामी मार्खु जाँदैछौँ। हेर्नुहोस्, यो बाटो चाहिँ हेडौँडापट्टि जान मिल्छ। बुद्धको मूर्तिलाई हेर्नुहोस्, दामी छ दामी। हामी पनि रमाइलो यात्रामा छौँ। हामी दुईजनाको मात्रै यात्रा हो भन्न चाहिँ हाम्रो टिम 7-8 जना जाने भन्ने थियो, तर उहाँहरूको चाहिँ विभिन्न कारणवश जान पाउनु भएन। ल है गाई चाहिँ फर्किनु हो। हेर्नु यस्तो हरियाली छ अहिले, बाटो पनि खाली छ। गाउँ गाउँ भने चाहिँ गाउँै हो कि, एकदम
गाउँ गाउँमा बस्ने जस्तो
रमाइलो।
मधेसको हावा।
फेर्नलाई उठा चाहिँ rider Anjan sir rider,
Hello, I'm the rider, pro rider.
मसँग
म चाहिँ प्रो राइडर हो होइन।
उहाँले नै राइड गरिराख्नु भएको छ। हेर्नुहोस्,
करिब करिब 8-9 वर्षको अनुभव सहितको राइडर हो।
मसँग चाहिँ म चाहिँ जहाँ जान्छु मसँग चाहिँ उहाँ नै हुनुहुन्छ क्या साथमा, अरू कोही छैन।
कोही त छ जसलाई म
आफ्नो भन्न सक्छु।
हृदयका सबै कुरा खुलेर बोल्न सक्छु।
त्यो चाहिँ बिग्रेको छ, अहिले बनाउने क्रममा छ। अब यो बनेपछि चाहिँ रमाइलो हुन्छ। सलल।
भनेको 3 महिनाको पनि सलल हुन्छ, 4 महिनादेखि फेरि भलल हुन्छ।
हामी चाहिँ यहाँ पुरै पिठो खानेमै काम गरेर आए जस्तो भइसक्यौँ, यहाँ पुरै सेतोमै भइसक्यौँ, हिँडिरहेछौँ गाइज। बाटो यस्तै हो। ए प्रकृतिसँग रमाउँदै हामी पनि गइरहेका छौँ। रोडको बाटोमा धुलो उडाउँदै, रोडको बाटोमा धुलो उडाउँदै,
धुलो उडाउँदै गाई, त्यो चाहिँ बाई रोड होइन है, यो अन रोड हो।
अन रोड अफ रोड जे भने पनि हुन्छ। यहाँ धुलो उडाउँदै गाडी गइरहेछ, पछि पछि हामी धुलो खाँदै गइरहेछौँ।
अब हामीलाई धुलो खाने बानी लगाइसकेको छ। सो अब
धुलो नखाने त नेपाली नै होइन कि।
अहिले एकछिनपछि गएर नाकभित्रबाट एक पाती धुलो निकाल्नेवाला छौँ। त्यो धुलो चाहिँ पुरा ऊ भइसकेको हुन्छ।
मार्खु आइपुग्यौँ। बाटो चाहिँ यस्तो यस्तो छ। हामी तपाईँहरू यहाँ आउँदाखेरि चाहिँ रेनकोट लगाएर आउनु होला, धुलो धुलो भइन्छ। भेडा फार्म यो चित्लाङको मार्खु चित्लाङ के भन्ने यहाँ। ल है गाइज, यो चाहिँ भेडा फार्म, यो के भन्छ यो चित्लाङ कि के अरे यो चित्लाङको यो भेडा फार्म। हरियाली चाहिँ पछि हुन्छ है। यो हरियाली चाहिँ आफैले बनाउनु रहेछ हरियाली। हरियाली भन्ने ठाउँमा चाहिँ यो चाहिँ अहिले एक्सपेक्टेसन भर्सेस रियालिटी भने जस्तै भएको छ। हरियाली चाहिँ छैन रहेछ अहिले, बेला पनि नभएर होला सायद। हामी चाहिँ यतिखेर चित्लाङको यो भेडा फार्ममा छौँ। भेडा चाहिँ देखिँदैन है। भेडा चाहिँ पारीबाट आउने क्रममा छ, तर ल्याउँदैछ भेडा। त्यही भएर यो कुना चाहिँ कतै छैन है। दाइमा ऊ त्यहाँ तल
बुझ्नुहुन्छ
बुझ्नुभयो नि, देख्न सक्नुहुन्छ भेडा ऊ दौडिरहेछ। भेडा आयो, भेडा भेडा भेडा।
यो चाहिँ बोका गरा है।
बा बा बा।
Thank you for watching this video.